नमस्ते। यो हाम्रो शरीरको दुईटा मृगौलाले चाहिँ हाम्रो शरीरबाट निस्किने विभिन्न विकारहरू चाहिँ बाहिर पिसाबको रूपमा फाल्ने गर्दछ। हामीले खाएका खाद्यान्नहरू यो मेटाबोलिजम भएर निस्किने विभिन्न वेस्टहरू चाहिँ पिसाबको रूपमा बाहिर मृगौलाको माध्यमबाट निस्किन्छ। यो ब्लड सप्लाई, रक्त सञ्चारण मृगौलामा भएपछि त्यहाँबाट नराम्रो चिजहरू फिल्टर भएर बाहिर निस्किन्छ। यदि मृगौलाले राम्रोसँग काम गर्न सकेन भने यस्तो नराम्रो चिजहरू चाहिँ बाहिर निस्किन सक्दैन र त्यसले शरीरमा नराम्रो असर पार्दछ र हामी रोगी हुन्छौँ। जस्तै खुट्टा सुन्निने हुन्छ, एकदम कमजोर भएर जान्छ, फुस्रो भएर जान्छ, त्यस्तै रगत कम हुन सक्छ, थुप्रै चिजहरू यसले असर पार्न सक्छ र मृगौला खराब भएको खण्डमा यो मृगौलालाई खराब गर्ने अहिले चिनी रोग एउटा प्रमुख कारण हो। त्यस्तै उच्च रक्तचाप हो, इन्फेक्सन हो, अटोइम्युन डिजिजहरू भन्छन्, त्यस्तै थुप्रै कुराहरू अरू पनि हुन सक्छ। तर यो चिनी रोगले, उच्च रक्तचापले मृगौलालाई खराब पर्न जानेलाई चाहिँ हामीले नियन्त्रणमा राख्न सक्छौँ। यसलाई चाहिँ हामीले उच्च रक्तचाप र चिनी रोगलाई चाहिँ समयमै नियन्त्रणमा राख्यौँ भने मृगौला खराब हुनबाट हामी जोगाउन सक्छौँ। यद्यपि मृगौला खराब भयो भनेदेखि डायलाइसिस गर्न सकिनेछ, प्रत्यारोपण गर्न सकिनेछ, तर यिनीहरू पनि त्यति जोखिमबाट मुक्त छैन, जोखिमयुक्त नै छ। तसर्थ मृगौलालाई बचाइराख्नको लागि हामीले चिनी रोगलाई एकदमै नियन्त्रणमा राखौँ र यो उच्च रक्तचापलाई एकदमै नियन्त्रणमा राखौँ र मृगौलालाई समय समयमा हामीले चाहिँ जचाइराखौँ। हस्, धन्यवाद।